छैन, पानीको निकास छैन फेरि।
पानीको निकास छैन। त्यो निकास त गराउनु पर्यो स्थानीय सरकारले, होइन?
लास्टमा अनि बन्द छ नाली।
हुन्छ।
आउँछ 10 लाखको बजेट, गर्नुहुन्छ 5 लाख, 5 लाख आफ्नो गोजीमा राख्नुहुन्छ।
बारी पर वैसे बा खड़बड़ खड़बड़ कने वजह बरखा होला तो ज्यादा कह के।
पश्चिम मधेस न्युज सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी मायादेवी गाउँपालिका वार्ड नम्बर 7 को यो हाटी बनगाई गाउँमा आएका छौँ र यहाँलाई हामीले सर्वप्रथम देखाउन सक्छौँ। यो चाहिँ यो बाटो ढलाई छ, तर यति बाटो छोडिएको छ, किन हो हामीले बुझ्न सकेका छैनौँ। स्थानीय सरकारले चाहिँ यदि बनाएपछि पुरै बनाइदिनु पर्ने हो, तर यता ढलाई गर्ने, यता चाहिँ यति बाटो चाहिँ छोडिदिने, अगाडि फेरि तपाईँको पक्की बाटो गएको छ। यसरी चाहिँ व्यवस्था गर्दाखेरि स्थानीय सरकारले कसैलाई मर्का परेको छ भने कसैको घर अगाडिको बाटो ठिक भएको छ, ढलाई भएको छ, यस्तो अवस्थामा चाहिँ स्थानीय सरकारले ध्यान दिनुपर्ने हो। सबैले समान तरिकाले हेर्नुपर्ने हामीले भान गरिरहेका छौँ। जुनसुकै पार्टीको चाहिँ जनप्रतिनिधि हुन् अथवा जुनसुकै पार्टीका नेता हुन्, सबैले सबैलाई समान व्यवहार गर्नुपर्ने अवस्था हामीले देख्न सकिन्छ र बुझ्नुपर्ने अवस्था देखिन्छ। अब यता ढलाई भयो, यता चाहिँ खाली छ। का काल जाए यार ढलाई भइल बा, यार खाली बा रहिया नाइ भइल बा, का काल जाए एमन?
हाँ?
एमन का काहे चाल जाता काहे?
माने बन जाता ठीक है रहा, दुआरी पर वैसे बा खड़बड़ खड़बड़ कने वजह बरखा होला तो ज्यादा कह के।
बर्खा होला, समस्या होला।
हाँ, बहुत समस्या होला।
अब नलियो यहाँ बनाल बा, अगवा नलियो नहीं बनल बा।
बनले नहीं बा।
मने प्रधान बनैले हैं कि गाउँपालिका अध्यक्ष बनैले हैं, मतलब वार्ड अध्यक्ष कि गाउँपालिका अध्यक्ष?
कौन?
यी रहिया केकर बनावल हो?
है वो नहीं है, शैलेंद्र पांडे बनावल।
शैलेन्द्र पांडे बनावल हो। ए, गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरी कब आवल आपके गाउँ में?
आइल रहल एक आध दाईं, ई बात नहीं है।
हाँ, का कहल है विकास उकास करे के संदर्भ में का कहल है?
अब वो यह बढ़ावे कहते बढ़ावे कहले या ना बढ़ल बा अन्ना दूरी है ना।
अच्छा।
अब बड़े बड़े के लोग रोड बनबे नहीं कैल।
नर्मदा उपाध्याय कब देखल गइल बा गाउँपालिका उपाध्यक्ष जोन बाटिन?
ना ना देखल। जब देखे ना देख रहे।
संतोष पांडे कब आवल आपके गांव में जनता के भावना के विचार कदर करे?
अब वो बाबू आवे ना आई, केहू के मरने उरने पड़ जाला, वहाँ पहुँच जाना का।
अच्छा।
पैसा कौड़ी देना ये बात ना आई, गरीब मने के ने बहुत सहारा करने ये बात नहीं बा।
ठीक बा, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी यसरी फिल्ड रिपोर्टिङ क्रममा यो मायादेवी गाउँपालिका वार्ड नम्बर 7 मा रहेका छौँ र यो वार्ड नम्बर 7 चाहिँ को हाटी बनगाई गाउँमा रहेका छौँ। यो हाटी बनगाई गाउँको आज हामीले विकासको अवस्था के छ, स्थानीय सरकार आइसकेपछि अनि गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्था के कस्तो छ आदि इत्यादि विषयमा हामी कुराकानी गर्नेछौँ, बुझ्नेछौँ। वास्तवमा स्थानीय सरकार एउटा यस्तो सरकार हो जसले जनताका अति आवश्यक आवश्यकताहरूलाई परिपूर्ति गर्दै जान्छ र त्यो स्थानीय सरकारले चाहिँ स्थानीय जनताको आवश्यकता परिपूर्ति गर्दै जाँदाखेरि उसले चाहिँ जनताका के के सबैभन्दा आवश्यकता मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण के छ भन्ने कुरालाई उसले ध्यान दिँदै अगाडि बढ्नुपर्छ र अनि मात्र चाहिँ गाउँ गाउँमा जनताको स्थानीय सरकारले चाहिँ सिंहदरबार ल्याएको हुन्छ, भान हुन्छ अथवा सिंहदरबार आइसकेको हुन्छ। अब हामी यो नाली देखाउँदैछौँ। यो चाहिँ हाटी बनगाईको वडा नम्बर हाटी बनगाई गाउँको यो नाली हो। यो मायादेवी गाउँपालिका वार्ड नम्बर 7 मा पर्ने यो नाली हो। नाली बनेको छैन, यहाँसम्म अगाडिसम्म बनेको छ, यता फेरि नाली बनेको छैन, बाटो ढलाइ छ। बर्खायाममा अब यहाँ बर्सातको पानी कहाँ जान्छ भन्नेमा स्थानीयलाई चिन्ता छ। जब पानी पर्छ, पानी परिसकेपछि यो बर्खायाममा चाहिँ यो नालीले चाहिँ जनताहरूलाई निकै नै समस्या दिन्छ र यो नालीको अवस्थालाई हेर्ने हो भने हामीले सजिलै विकास कतिको भएको छ हाटी बनगाई गाउँमा अनुमान गर्न सक्छौँ। स्थानीय सरकार आइसके पछाडिको, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको यो नालीको के यस्तै अवस्था हुन्छ अथवा नाली स्थानीय सरकारले बनाइदिएर जनताको सुख सुविधालाई परिपूर्ति गर्ने प्रयास गर्नुपर्छ। के भन्छ नानी, नाली बने छैन, के भन्छौ?
नाली बनाइदिन पर्यो भन्छौ स्थानीय सरकारलाई?
भन्न त भन्नै पर्यो। अब बने छैन भने अब स्थानीय सरकारलाई बजेट त आउँछ, तर उहाँहरूले के गर्नुहुन्छ भन्दा खाइहाल्नुहुन्छ।
खाइदिनुहुन्छ।
आउँछ 10 लाखको बजेट, गर्नुहुन्छ 5 लाख, 5 लाख आफ्नो गोजीमा राख्नुहुन्छ। त्यस्तो पनि अब सुरुमा चुनावको बेलामा आउनुहुन्छ, घर घरमा भन्नुहुन्छ कि मलाई जिताऊ रे, म यो गर्छु त्यो गर्छु, तर जिते पछाडि उनीहरूले के गर्छन् भन्दा मुख पनि हेराउन आउँदैनन्।
ध्रुवनारायण चौधरी कहिलेकाहीँ आउँछन् गाउँमा कि आउँदै आउँदैन? आउनुहुन्न,
कहिले पनि आउनुहुन्न। म कहिले देखेको थिएँ उहाँलाई भन्दा चुनावको बेला, नानी उस चुनाव मतलब भोट देऊ अरे, जिताऊ हामीलाई, अनि हामीले यो गर्छौँ त्यो गर्छौँ, केही पनि होइन, केही पनि विकासै भएन।
अनि शैलेन्द्र पाण्डेले के गरेछन्? केही गरेका छन् वार्ड अध्यक्ष?
मतलब केही अहिले त केही पनि गर्नु भएन।
ए, 2 वर्ष बित्यो, केही गर्नु भएन।
केही गर्नु भएन।
ए, अनि तपाईँहरूले यो गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरीले दुई दुईचोटि जिताउनु भयो, किन होला अब विकासै नगर्ने मान्छेलाई?
अब जस्तै यसमा के हुन्छ भन्दा अब यो गाउँका मान्छेहरू अब उहाँहरूले भोटको बेला तपाईँहरूले पनि थाहै होला के गर्नुहुन्छ भन्दा अब पैसा बाँड्ने, खुवाउने, यो त्यो गर्ने, आफ्नो उसमा आफूतिर आकर्षित गरेर, त्यही हो मेन कारण भनेको। अब उहाँको मान्छेहरू पनि छन् नि त यो मतलब गाउँमा, अब आफूतिर मतलब उस गरेर त्यही हामीले त मतलब दिएको छैन उहाँलाई।
अनि सन्तोष पाण्डे आउनुहुन्छ विधायकजी कहिलेकाहीँ? प्रदेश सांसद हुनुहुन्छ नि जो?
हुन त हुनुहुन्छ, तर
उहाँले पनि केही गर्नु भएन।
केही पनि हेर्नु न, यत्रो दिन भयो मतलब यो भोट जितेको होइन, तर चुनाव जितेको केही पनि गर्नुभएको छैन। अगाडिदेखि नै मतलब यस्तै छ। यो बनाउन त बनाउनु भएको थियो, त्यो पनि हेर्नु न कस्तो क्या ठुला ठालाको घर अगाडि हेर्नु न मतलब कस्तो, अनि जसको घरमा बोल्ने मान्छे हुँदैनन् त्यसको घर पुरा एकदम त्यो हिसाबले बनाउनु पर्छ होइन। समावेशी अब भनेको समानता र समता त्यो नगरिकन त्यो अब भनौँ जो ठुलो हुन्छ उपल्लो वर्गकोले तल्लो वर्गलाई सधैँ हेपिरहने, यो हाम्रो गाउँका मान्छेहरूले पनि अब उनीहरू मार्फत यो कुरा थाहा हुन्छ भनौँ।
हुन्छ, धन्यवाद।
हुन्छ।
आदरणीय दर्शकज्यू, ठुला बडाकै कारणले गर्दाखेरि विकास चाहिँ यो हाटी बनगाई गाउँमा हुन सकेको छैन। आफ्नोपन, नातावाद, कृपावाद अनि चाहिँ यो भोटको राजनीति गर्ने व्यक्तिहरूकै कारणले गर्दाखेरि यो विकास, यो हाटी बनगाई गाउँमा विकास हुन नसकेको स्थानीय जनताहरूको बोलीबाट प्रष्ट हुन्छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा रहेका छौँ र यो नाली हेर्नुहोस्, यो हाटी बनगाई गाउँको नाली हेर्नुहोस्, यसरी अव्यवस्थित नाली छ। यसरी चाहिँ अव्यवस्थित नाली हुँदाखेरि कति जनताहरूले पीडा भोगिरहेका होलान्, कति जनताहरूलाई बर्खायाममा समस्या होला, घरभित्र पानी पस्छ होला आदि इत्यादि समस्या भइरहेको छ। गाउँ गाउँमा सिंहदरबार आए पनि त्यो सिंहदरबारले पूर्णता हासिल गर्न सकेको छैन। नेताहरू चाहिँ विकास निर्माणभन्दा पनि कसरी चाहिँ आफ्नो पार्टीका कार्यकर्तालाई पालन पोषण गर्ने, कसरी चाहिँ कमिसन कहाँबाट पाउने, कहाँबाट चाहिँ कमिसन बढी पाउँदाखेरि आफूलाई फाइदा हुन्छ, ती कुराहरूमा बढी ध्यान दिइरहेका छन्। यसले गर्दाखेरि हामीले यो हाटी बनगाई गाउँमा आएपछि प्रष्ट भयो कि न त ध्रुवनारायण चौधरीले कुनै कार्य गर्न सकेका छन्, न त शैलेन्द्र पाण्डेले कुनै कार्य गर्न सकिरहेका छन् वार्ड अध्यक्ष, र सन्तोष पाण्डे पनि जो चाहिँ जनमुखी नेता आफूलाई भन्नुहुन्छ, जो चाहिँ मर्दा पर्दा दौडेर जाने नेता भन्ने हुन्छ, तिनले पनि वास्तवमा विकास गर्न नसकेको, जनतालाई भेटघाट गर्न नसकेको अवस्था हामीले बुझिरहेका छौँ। हामी सन्तोष पाण्डेलाई हाम्रो मिडियाको माध्यमबाट के भन्न चाहन्छौँ भने एकचोटि हाटी बनगाई गाउँमा जानुहोस्, स्थानीय जनताका पीडालाई बुझ्नुहोस्, स्थानीय जनताका मर्मलाई बुझ्नुहोस्। र यो हामीले ग्राउन्ड जिरो रिपोर्टिङको मुख्य कारण के हो भने यो साइडमा नाली बनिया छ तर यो साइडमा बनिया छैन। कस्तो विडम्बना, एका साइडमा नाली बन्ने, अर्को साइडमा चाहिँ नाली नै नबन्ने। यो प्रवृत्तिले कता न कति विभेदको राजनीति गरेको पनि प्रष्ट देखिन्छ। बाटो ढलाइ छ, बाटो चाहिँ यसरी यहाँसम्म ढलाइ छ, यहाँ फेरि ल हेर्नुहोस् है यस्तो छ।
अब यो चाहिँ त्यहाँसम्म ढलाई बाटो, उता फेरि कच्ची बाटो, यो बिचमा फेरि ढलाई नभएको, अगाडि गाछी फेरि ढलाई बाटो, यो कता न कति यस्तो यसले चाहिँ राजनीतिकरण गरेको जस्तो पनि हामीलाई भान भइरहेको छ। हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी यो गाउँमा आउँदाखेरि गाउँमा विभिन्न राजनीतिक पार्टीका कार्यकर्ता हुन्छन्, राजनीतिक पार्टीका भोटरहरू हुन्छन्, तिनको कारणले गर्दाखेरि यहाँ गाउँमा बढी राजनीतिकरण हुन्छ। अब यसरी हेर्नुहोस्, अहिले चाहिँ यसरी पानी जमेको छ भने अब बर्खायाम लागिसकेपछि जब रात दिन पानी पर्छ त्यो पानी कहाँ जान्छ होला हामी सजिलै अनुमान गर्न सक्छौँ। अर्काको घरभित्र पस्छ, घरलाई समस्या गर्छ, जो गरिब छन्, जो चाहिँ राज्यबाट पछाडि पारिएका छन्, जो पीडित छन्, तिनकै घरभित्र पस्ने हो, ठुला बडाका घरभित्र त पस्ने होइन। यसले चाहिँ समस्या सिर्जना गरिरहेको छ। बाटो बनिसकेपछि दुईतिर चाहिँ नाली निर्माण हुनुपर्ने हो, तर एका साइडमा नाली निर्माण गर्नु, अर्को साइडमा नाली निर्माण नगर्नु, यसले चाहिँ कता न कतै चाहिँ यो विभेदको राजनीतिलाई प्रस्टाएको छ र स्वयं स्थानीय सरकारले यसमा ध्यान दिनु जरुरी छ। हामी हाम्रो मिडियाको माध्यमबाट यहाँलाई देखाउन सक्छौँ यो गाउँमा कतिको विकास भएको छ, स्थानीय सरकार आएपछि गाउँ गाउँमा सिंहदरबार आइसकेपछि कतिको विकास भएको छ भन्ने कुरालाई हामी यहाँ यो मिडियाबाट हामी प्रष्ट देखाउन चाहन्छौँ। अब हामी देखाउन सक्छौँ ल स्थानीय सरकारको फाइदा, स्थानीय सरकारले यति फाइदा गरेको छ कि नाली जमिया छ, पानी जमिया छ, हिलो जमिया छ, अनि फाइदै फाइदा स्थानीय सरकारले गरेछ। न त शैलेन्द्र पाण्डेले यो ध्यान दिन सकेका छन्, न त गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरीले नै ध्यान दिन सकेका छन्। कस्तो प्रकारको हामी कहाँ स्थानीय सरकार छ जसले चाहिँ केवल राजनीतिकरण मात्र गरिरहेको छ। राजनीतिकरणको कारणले गर्दाखेरि समस्या सिर्जना भइरहेको छ। नाली निर्माण दुईतिर हुनुपर्ने, तर बाटोको त्यो साइडमा नाली निर्माण छ, यो साइडमा चाहिँ नाली निर्माण भएको छैन। बाटो ढलाई भइसकेको छ, तर पनि यति बुद्धि छैन हाम्रो देशका स्थानीय सरकारहरूलाई कि नाली दुईतिरै हुनुपर्छ, अनि मात्र नाली बन्यो भने मात्र चाहिँ जनताले सल्ल पानी बगाउन पाउँछन्, अनि चाहिँ बर्खायाममा उनीहरूले सुख सुविधा प्राप्त हुन्छ। यसरी हामी ग्राउन्ड भाइ, के फाइदा भयो स्थानीय सरकार आएपछि तपाईँलाई? स्थानीय सरकार आएपछि के फाइदा भएको छ तपाईँलाई?
के भन्ने हामी,
होइन, फाइदा छ भने फाइदा भन्नुहोस्, बेफाइदा भएको छ भने बेफाइदा भन्नुहोस्, भन्नु न।
खै सर थाहा भएन केही यसको बारेमा।
केही थाहा छैन? अनि यो नालीको बारेमा केही भन्नु न, नाली किन बन्न सकेन?
नालीको बारेमा त्यही हेरिराख्नुपर्छ, कतै निकासै छैन।
कति? अनि स्थानीय सरकारले यसलाई व्यवस्था गर्नुपर्छै पर्दैन?
व्यवस्था त गर्नु पर्यो।
कति वर्षदेखि यो चाहिँ नाली यस्तै छ?
यो नाली बनेको त 3-4 वर्ष भयो,
लगभग लगभग 6 वर्ष भयो होला।
6 वर्ष भयो। अनि ध्रुवनारायण चौधरी कहिलेकाहीँ आउँदैनन् यो चाहिँ गाउँमा के के समस्या छ बुझ्नलाई?
ए
ए
अब नाली त बन्न बनेछ, त्यहाँ अगाडि नाली त पछाडि बन्यो, त्यो
कोही आउनु न त्यसो भए त।
ए
नाली सबतिर छ तर व्यवस्था छैन, पानीको निकास छैन फेरि कतै।
माथि बन्यो।
पानीको निकास छैन। त्यो निकास त गराउनु पर्यो स्थानीय सरकारले, होइन?
उताको हेर्नु, यो लास्टमा यहाँ नि बन्द छ नाली, उताको नि बन्द छ, यता नि निस्किने ठाउँै छैन त।
नाली बन्न बनेछ तर त्यो उताको नाली पछाडि बन्यो, त्यो नाली माथि भयो, यो नाली तल भयो, त्यसको लेभल छैन, लेभल त्यसको उजाडेर फेरि बनाउनु पर्छ।
ए ए ए
नाली बन्न बनेछ त्यो बिग्रेछ, अब यसको लेभलमा हुनुपर्छ। अब त्यो माथि छ त कहाँ पानी जान्छ?
अनि फेरि यो बाटो हामीले हेऱ्यौँ बिचमा अलिकति खाली छ, ढलाई भएको छैन, फेरि अलिक पर जाँदा अलिकति पनि खाली, किन यस्तो गराएको?
अब भाइ अब जसले गरायो त कसलाई थाहा होला, अब हामीहरू के थाहा छ।
किन तपाईँको विचारमा के लाग्छ? तपाईँ यो गाउँको मान्छे, तपाईँले केही जानकारी होला पक्कै पनि।
ओ अब भनेपछि यति बजेटै छ त कसरी झगडा गर्ने?
गाउँको बजेट चाहिँ यताको मात्रै हुन्छ, त्यताको हुँदैन भन्ने हुन्छ।
अब के गर्ने भाइ, अब त डटपेनवालाको काम हो।
यो कसले बनायो? वडाले बनाएको?
हाँ, वडैले बनाएको छ।
ए हुन्छ, धन्यवाद। अनि सन्तोष पाण्डेलाई कहिले देख्नु भएको छ गाउँमा आएको?
अब गाउँमा त चुनावको बेलामा कहिले कहिले लग्छन्,
ए त्यसपछि आएको छैन।
त्यसो समस्या कुनै काम पऱ्यो भने बोलाएपछि आउँछन्। हो, कुनै बित्यो भने घाटमा जान्छन्, कुनै सन्देशा पायो भने, सन्देशा पायो भने कसरी आउँछन्?
ए ए ए तपाईँको ए अब तपाईँको विचारमा सन्तोष पाण्डे कस्तो नेता मानिन्छन्?
ठिकै छ।
ठिकै छ। ए हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामीले विभिन्न व्यक्तिहरूको भनाइलाई लिइरहेका छौँ। स्थानीय सरकार आएपछि के फाइदा भयो, वार्ड अध्यक्षले के कस्तो कार्य गरेका छन् अथवा गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरीले के कस्तो कार्य गरेका छन्। ल हेर्नुहोस्, यो चाहिँ यो हाटी बनगाई गाउँको यो नालीको अवस्था हो। अब यहाँ चाहिँ यसरी लेदो जमेको छ।
अब हेर्नुहोस्,
अब यो
यो मेडी न सम्झे भने त भन्छन् मेडी बाँधेछन्, आफ्नो पानी जानको लागि पछाडि ठाउँ पाइप हालेर बनाएको छौँ। अब त्यही भएर यो बन्द बानी।
यो अब यसरी चाहिँ अब यो यसरी प्लास्टिकहरू जम्मा भएछन्, यसरी नाली चाहिँ टम्मै भएको छ। यो स्थानीय सरकारले ध्यान दिनुपर्ने हो, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्दा राम्रो हुन्छ, यसमा स्थानीय सरकारले ध्यान दिनुपर्ने हो। तर स्थानीय सरकारले ध्यान नदिँदाखेरि यसरी चाहिँ नालीहरू जमेका छन्, फोहोर देखिएको छ। यसलाई चाहिँ नालीलाई व्यवस्थापन गरिदिएको भए सायद स्थानीय सरकारलाई सबैले चाहिँ धन्यवाद दिन्थ्यो होला। तर कहीँ न कहीँ हाम्रो स्थानीय सरकार, चाहे गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरी हुन्, चाहे वार्ड अध्यक्ष पाण्डेजी हुन्, दुवैजना चुकेको देखिन्छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङमा रहेका छौँ र ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा हामी प्रत्येक दिन विभिन्न गाउँमा जानेछौँ, विभिन्न गाउँपालिकामा हामी गएर रिपोर्टिङ गर्छौँ र विभिन्न जनताका भावनाहरूलाई हामीले बुझ्ने प्रयास गर्छौँ। र यस्तो अवस्थामा अब चाहिँ यो गाउँमा कसरी विकासले तीव्रता पाउँछ, विकासले चाहिँ गतिशीलता कसरी पाउँछ भन्ने सन्दर्भमा हामी यसरी रिपोर्टिङ गरिरहेका छौँ। जनताको भावनालाई बुझ्ने प्रयास गरिरहेका छौँ, जनताका इच्छाहरूलाई बुझ्ने प्रयास हामी गरिरहेका छौँ। हामी अब फेरि देखाउँछौँ, यता नाली बनिएको छ, यो नाली बनिसकेछ, तर यहाँ चाहिँ पानी जाने यसरी चाहिँ बाटो छैन र समस्या सिर्जना भइरहेको छ। अब यो दुईतिरको नाली ल हेर्नुहोस्, अब यता चाहिँ फेरि आइसकेपछि यो नाली बनिएको छैन, यतातिर यो चाहिँ कच्ची छ, यो चाहिँ सबै अब झारले ढाकिएको छ। यहाँ चाहिँ यसरी कच्ची नाली छ, पानी जाने कुनै व्यवस्था देखिँदैन। अब यस्तो अवस्थामा स्थानीय सरकार को प्रभावकारितामाथि प्रश्न चिन्ह खडा भइरहेको छ। शैलेन्द्र पाण्डे जो चाहिँ वार्ड अध्यक्ष हुनुहुन्छ, ती वार्ड अध्यक्षले पनि बुझ्नुपर्ने अवस्था हो कि वास्तवमा ग्रासरुट पिपुलको विकास भएको खण्डमा मात्र त्यो सर्वाङ्गीण विकास मानिन्छ, त्यसले मात्र पूर्णता दिन्छ र त्यो विकास नै दिगो विकास हुन्छ। अब यस्तो अवस्थामा कसरी हुन्छ त ग्रामीण जनताहरूको मनोभावनालाई, विचारलाई बुझ्दै विकास गर्नुपर्छ अनि मात्र त्यो विकास सफल मानिन्छ। अब हामी यहाँ देखाउँदैछौँ, ल हेर्नुहोस्, यसरी प्लास्टिकका बोतलहरू छन्, यो नाली बनाइएको छ, नालीमा टमाटम पानी भरिएको छ र यस्तो अब चाहिँ अव्यवस्थित नालीहरू रहेका छन्। हामी ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ र ग्राउन्ड जिरो रिपोर्टिङमा आइरहँदाखेरि अब यहाँको बाटोको अवस्था हेर्नुहोस्, यो बाटोको अवस्था के छ। अगाडि चाहिँ ग्रेभिल छ, हुँदा हुँदा यहाँ चाहिँ यो बाटो चाहिँ अहिले चाहिँ ग्रेभिल के अरे ढलाई भएको छ र यो ढलाई हुँदा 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 यहाँसम्म आउँदाखेरि यो बाटो चाहिँ यस्तो देखिएको छ। कति दिन टिक्ने हो यस्तो बाटोको विकासले, अथवा यो बाटोको किन चाहिँ राम्ररी मर्मत हुन सकिरहेको छैन, किन चाहिँ राम्ररी मर्मत हुन नसक्दाखेरि स्थानीयले वर्षौँ वर्ष चाहिँ समस्याहरू झेलिरहेका छन्, यी आदि विषयवस्तुमा हामी कुरा गरिरहेका छौँ, चर्चा परिचर्चा हामी गर्नेछौँ। अब यता फेरि ल हेर्नुहोस् है, यता ढलाईको बाटो भइसकेछ, यता चाहिँ त्यस्तो बाटो थियो भने अहिले यहाँ फेरि ढलाई, यहाँ फेरि ठिक छ बाटो। चाचा, स्थानीय सरकार अहिले एक बात फाइदा कहाँ भइल आपके?
फायदा बा जौन बा तौन देखल जाता, फायदा बा। हाँ, तो मरम्मत ना बा, देखल जाता ना, मरम्मत ना बा।
गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरी आवला नहीं विकास उकास के बारे में पूछे नहीं आवला?
नहीं नहीं।
आपके गांव में ये आँख ओख चेक करे, शरीर उरीर चेक करे डॉक्टर लोग आवला गाउँपालिका से आवला?
हाँ हाँ हाँ,
अब बिया उआ खाद उद के व्यवस्था गाउँपालिका कैसन कैले बा?
ठीक कैले बा।
ठीक, माने व्यवस्था कै देले बा।
व्यवस्था कैले बा।
ए गांव में आपके पंपिंग सेट केहू के मिलल बा, सिंचाई उचाई करतीन इंजन उंजन?
बहुत ही हम ना बता पाए, काहे से मिले गए मिले के हम ना कह पाए के पौले बा के ना पौले बा।
ए आपके गांव में गरीब आवास कार्यक्रम अंतर्गत केहू घर और बनल बा कोनो गरीब आदमी के?
नहीं नहीं बनल बा, नहीं बनल बा।
नहीं बनल बा। ए अभी नाली ऐसन अव्यवस्थित बा, का कहे चाल जाता, कहीं आपके यह ढलाई बा फिर अगवा जा क्वेसन बा, अगवा फिर जाइल जाई।
अरे समझ कि देखल जाता वहाँ ढलाई बा है फिर खाली बा,
हाँ,
बिना करे काम शुद्ध नहीं होता।
काम सुधना है तो खाली मतलब बजट आवता, मतलब अच्छा से काम नहीं करत है, सब कमीशन में चलत है।
हाँ, बहुत जाने बा कहाँ कहाँ कहाँ।
अब अगो गइल गइल, अब देखल गइल खाली बा, मतलब ढलाई नहीं भइल बा।
एक किनारा नाली बनल बा, एक मरम्मत ना बा, देखा जाता यहाँ से वहाँ सब खूब फाट गइल बा।
ठिक छ, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकज्यू, यो हामी हाटी बनगाईको विकास कस्तो भएछ स्थानीय सरकार आएपछि हामी विभिन्न व्यक्तिहरूको प्रतिक्रिया लिइरहेका छौँ, विभिन्न व्यक्तिहरूसँग बुझिरहेका छौँ। अब यो बाटो यहाँसम्म ढलाइ भयो, अब फेरि ल हेर्नुहोस् है, यहाँ कच्ची बाटो फेरि आयो। होइन, हाम्रो स्थानीय सरकारले के गर्न खोजिरहेको बुझिरहेका छैन। बाटोको बिचमा आइसकेपछि केही चाहिँ ग्रेबिल बाटो देखियो, ढलाई चाहिँ नभएको, फेरि अगाडि ढलाई भएको छैन, यता ढलाई भएको छ, या फेरि यो कच्ची बाटो आयो। वास्तवमा स्थानीय सरकारले के गरेको यो हाटी बनगाई गाउँमा हामीले बुझ्नै गाह्रो भइरहेको छ। स्थानीय सरकार आइसके पछाडि जनताको आधारभूत आवश्यकता, बाटोघाटोको निर्माण, चाहे स्वास्थ्य, शिक्षा, यी आधारभूत आवश्यकतालाई चाहिँ मध्यनजर गर्दै विकास क्रियाकलाप अगाडि बढाउनु पर्ने हो, तर त्यो हुन सकिरहेको छैन। ल हेर्नुहोस्, अब यता हामीले देखाउन सक्छौँ यो बाटो हाटी बनगाई गाउँको बाटो हो। स्थानीय सरकार शैलेन्द्र पाण्डे र चाहिँ हाम्रो चौधरीजी जो हुनुहुन्छ ध्रुवनारायण चौधरी, दुवैजनाले यो गाउँमा आएर हेर्नुहोस् विकास तपाईँहरूले कतिको गर्नुभएको छ, कतिको चाहिँ स्थानीय जनताको भावनालाई हेरेर विकास गर्नुभएको छ, स्थानीय जनताको भावना माथि कतिको खेलवाड गर्नुभएको छ। यहाँ आएर जनताको बिचमा आउनुहोस्, त्यसपछि बल्ल तपाईँहरूलाई थाहा हुन्छ। वास्तवमा स्थानीय सरकारले यसरी चाहिँ व्यवस्था गर्दाखेरि यहाँका जनताहरू दिन पर दिन पीडित भएका छन्। जनताहरूले चाहिँ स्थानीय सरकारको अनुभूति गर्न पाइरहेका छैनन्। स्थानीय सरकार आइसके पछाडिको गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको के यस्तै नाला हुनुपर्ने हो, के यस्तै बाटो हुनुपर्ने हो, के यसले चाहिँ गाउँ गाउँमा सिंहदरबार आएको पुष्टि गर्छ? हामी देखाउन चाहन्छौँ। ध्रुवनारायण चौधरी, तपाईँ यदि देख्नु भएको छैन भने यहाँ आएर हेर्नुहोला। यो हाटी बनगाई तपाईँको एरियामा पर्ने यो गाउँको बाटो, यो गाउँको बाटो हो, यो तपाईँको नाली हो, यो तपाईँको एरियामा पर्ने। त्यसकारण तपाईँ आउनुहोस्, यहाँका जनताको समस्याहरू बुझ्नुहोस्, जनताका आवश्यकतालाई बुझेर विकास गर्नुहोस्। होइन भने तपाईँलाई आउने दिनमा जनताले चाहिँ चुनावमा भोट दिएर जिताउँदैनन्। त्यसै कारणले हामी के भन्न चाहन्छौँ भने यो विकास, यो बाटोको विकास गर्नुहोस्, यो बाटोलाई चाहिँ नालीलाई व्यवस्थित गर्नुहोस्, अनि मात्र सक्षम चाहिँ गाउँपालिका अध्यक्ष मानिनुहुन्छ। र हामी वडा अध्यक्षलाई पनि निर्देशन दिन चाहन्छौँ यो मिडियाको माध्यमबाट छिटोभन्दा छिटो यो नालीको व्यवस्थापन गर्नु पर्यो। यहाँका जनतालाई कहीँ बाटो बनाउने, ढलाई गर्ने, कहीँ चाहिँ छोडिदिने यो प्रक्रिया राम्रो होइन। यसले चाहिँ जनता बिचमा चाहिँ कतै न कतै चाहिँ भोट ब्याङ्कको राजनीति गरेको पनि भान हुन्छ। भोट ब्याङ्कको राजनीतिले चाहिँ सक्षम राजनीतिकर्ता मानिँदैन, सक्षम राजनीतिक नेतृत्वकर्ता मानिँदैन। तपाईँको घर अगाडि बाटो बनेको छैन, के भन्नुहुन्छ? तपाईँ यहीँको हो? कहाँ चाहिँ और रास्ता ढलाई भइल बा, हेर नाइ बनल बा?
अरे यार हो अब धीरे धीरे।
धीरे धीरे होई। अब फिर अगवा बिचवा में छूट गइल बा ओ हरियन, फिर ए हरियन भइल बा, काहे ऐसन कैले बाटे?
अब उतना कहना जितना आवल उतना करना हमन के का मालूम।
काहे बतावल जे बाबू, हमरे का कहल है, हमन के नाहीं मालूम बा।
कुछ नहीं मालूम बा। आई नलिया देखल जाता, नलिया ऐसे कै साल से बा?
एकदम सफा भइल है, फिरो हो जाला, फिर सफा होला, फिर हो जाला।
फिर हो गइल, सफा भइल रहल है।
हो भइल लाल। कितना समय बा पहिले भइल लाल?
अरे अभी जल्दी साफ भइल है, फिरो भट गए, फिरो जम जाला।
जल्दी साफ भइल, वैसे फिर जमी गया नलिया।
जम नहीं जाई ओमन के सामान यहाँ धरे फन उड़ के वहाँ जाए, बाहर जावा नहीं करी तब जहाँ जन नेता
यार वार से।
ठीक है, धन्यवाद।
ऐसे बनवा।
आदरणीय दर्शकज्यू, यो नेताहरूको लापरवाहीको कारणले भएको छ। नेताहरूको लापरवाही नभएको भए सायद यस्तो फोहोर नाली हुन्थेन होला।
काहे ओमन जाए।
अब यो यस्तो फोहोर नाली को कारणले गर्दाखेरि चाहिँ कति दुर्गन्धित भयो होला टोल छिमेकमा, कति मान्छेहरूलाई बाटो हिँड्ने बटुवालाई कति समस्या भयो होला, यो हामीले सजिलै अनुमान लगाउन सक्छौँ। यसले गर्दा चाहिँ यो नालीलाई व्यवस्थित गर्नु जरुरी देखिएको छ। स्थानीय सरकारले आइसके पछाडि यसरी चाहिँ यो यति गनाइरहेको छ यो नाली, यसले पनि कति समस्या भयो होला हाम्रा जनताहरूलाई, यो स्थानीय सरकारले बुझ्नु पर्यो। स्वयं गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरीले बुझ्नु पर्यो, वार्ड अध्यक्षले बुझ्नु पर्यो, अनि मात्र चाहिँ सफल राजनीतिकरण हुन्छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा अब यसरी यता चाहिँ यो बाटो बनिएको छैन, त्यति चाहिँ उता ढलाइ थियो र फेरि यो ग्रेबिल भएको बाटो यता फेरि अहिले चाहिँ गिट्टीहरू खसालिरहेछ, बाटो बन्ने क्रममा रहेको छ। अब कति समयसम्म यो स्थानीय सरकारले बाटो बनाउँछ, बाटोलाई पूर्णता दिन्छ, हेर्न बाँकी नै छ। र आजको फिल्ड रिपोर्टिङको क्रम हाम्रो यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।